जम्न त राम्रोसँग जम्छ भने यो?
किन नजम्नु, यो विश्वको नम्बर 1 गम हो। यसले काठ मात्र होइन, मान्छेलाई भेट्यो भने मान्छेलाई पनि जमाइदिन्छ। ल नपत्याए हेर त।
ओइ कामचोर, काम गर्नु छोडेर सामान फाल्छस्, बाटोमा हिँड्ने मान्छे देख्दैनस्, आँखा छैन तेरो?
मेरो आँखा भएर के गर्नु दाइ, त्यो गमको आँखा छैन।
तेरो यहाँ नाक कुटाइन्छु अहिले।
किसान?
ल त, यसलाई त मैले जानेछु, पाता साता सिकाइन्छु अहिले। बेकुबहरू
के भयो?
के न यसले जम्मै फोहोर फालेर कामचोर साला बेकुब। छोड न, के भयो यो?
त्यो छोड्नेवाला होइन, त्यो जोड्नेवाला हो। अब जिन्दगीभर जोडिराख्छ।
छोड न, छोड न,
छोड न, के भयो?
छोड न। ल त, तिमी मेरो खोलिदेऊ, म तिम्रो खोलिदिन्छु है।
छी, घरमा गएर खोल्ने।
साले।
छी, के गरेको? छी,
लाज नरहेको। अरे
छिटो जाऊँ न।
यो।
जाऊ जाऊ जाऊ।
थुक्क यिनीहरूको चाला
छिटो छिटो छिटो।
टाँसेर हिँडेका छन्, फेरि छिटो छिटो पनि भन्छन्। अनि के हो?
देव,
देव, देव,
त्यस्तो ठाउँमा पो काटेको रहेछ। त्यत्रो रगत बगिसक्यो, थुन्नु परेन।
के भयो?
हेर्न यार देव,
मर्यो?
के को मर्नु, चलेको देखेन, जिउँदैछ।
हेर त।
ओइ, कहाँभित्र हालेको यो? निकाल्नु पर्दैन? तेरिमा मजा नगरा, चुप।
मर्छु तेरो बाउ, के गरेको यो?
कत्रो ठुलो हो यो। ला, यसको त सबै रगत पोख्यो। ए घोप्टा घोप्टा घोप्टा, ए उठा उठा, छिटो छिटो। ए ए ए त्यहाँ बुझा हाल, बुझा हाल, छिटो। ए पाल पऱ्यो क्या हो यसको त, हेर त। तेरी म तुरे, कति भारी हो यो। ए राजु हेर त, यसको भित्र केही त छिरेको छैन अरू।
कहाँ छिर्नु, लास गर्नु हुन्छ भन्छन्, मर्ला जस्तो त छिर्ले रहिन्।
ए हिँड हिँड हिँड।
ओहो, रगतको त भलै भएछ। ल आउनुहोस् आउनुहोस्, बस्नुहोस्, म लगिदिन्छु हस्पिटल। ल आउनुहोस्। कहाँ कहाँ घोच्नु भ्याएको नि साथीहरूले। ल राख्नुहोस् छिटो, म लगिदिइहाल्छु हस्पिटल।
ए ल साथी, जाउँ जाउँ जाउँ।
ए तेरो बाउ यहाँ मर्ला
हाल न त तेरो बाउलाई हाल। छिटो जाउँ साथी, छिटो छिटो। ल जाउँ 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 छिटो। ए नकरा न नकरा, कति कराउँछ यो मर्ने बेला, एक टाउकोतिर लगाइसक्यो भने। ए केटा हो, 8-10 हजार जहाँबाट भए पनि लिएर आए, यसलाई इलाज गराउन।
अङ्कल, ए अङ्कल, हजुरको कुखुरा ल्याउनुहोस् त।
अङ्कल, के गर्ने अङ्कल?
केटाहरूको बल्ल बुद्धि पसे जस्तो छ। आफूभन्दा ठुलालाई कसरी रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरो बल्ल यो कुत्ताहरूलाई थाहा भएछ।
ए बुढोले दिउँसै खाए जस्तो छ, आँखा राता राता छन्।
अङ्कल, हामीलाई एउटा सहयोग गर्नु पर्यो।
पहिला 2500 इन्टु 7 महिनाको भाडा बुझाओ, त्यसपछि बल्ल मसँग सहयोग माग्ने।
फेरि त्यही कुरा झिक्यो।
अङ्कल, देव माथिबाट खसेर मर्न लागिसक्यो। उसलाई बचाउन कम्तीमा पनि 10,000 रुपियाँ चाहिन्छ। जसरी पनि 10,000 गरिदिन पर्यो।
10,000? त्यो पनि तिमीहरू जस्तालाई।
हजुरले चिन्तै गर्नु पर्दैन अङ्कल, हामी एक महिनापछि हिसाब गरेर ब्याजको स्याज स्याजको प्याज पनि दिन्छौँ। ल होइन त केटा?
तिमीहरूलाई 10,000 दिनुभन्दा त 10,000को मासु किनेर भुसिया कुकुरलाई खुवाउँछु, बुझाउ।
साले टेन्सन, पैसा दिन्छु दिनुहोस्।
इस दिन्छु, के गर्छस्?
मारिदिन्छौँ हामी तँलाई। साले दिन्छस् कि दिन्नस्?
दिन्न, यत्रो पनि दिन्न।
दिन्छस् कि दिन्नस्?
के जबरजस्ती हो यो? मेरो घरको बास मेरै ज्यानको सत्यानाश गर्नु खोज्ने?
साले टेन्सन, यदि तैँले पैसा दिनस् भने तँलाई हामी किडन्याप गर्छौँ। तँलाई बाँधेर तेरो पेट चारा चारा चिरेर तेरा दुईटा किडनी निकालेर कुकुरलाई हालिदिन्छौ, बुझिस्? अनि त्यो कुकुरले तेरा दुईटा किडनी कचाङ कचाङ खान्छ, तैँले तिनै किडनी खाएको हेरेर बस्लास् नि।
कुकुरले आफ्नो किडनी खाएको आफैले कसरी हेर्नु? ए बाबु, कति चाहियो रे तिमीहरूलाई?
5 + 5 10,000।
10,000 भइहाल्छ नि, यहाँ बस्दै गर, म लिएर आउँछु है।
अङ्कल, 150 रुपियाँ एक्स्ट्रा ल्याउनुहोस् है, भाडा जानलाई छैन।
भइहाल्छ नि बाबु, यहाँ बस्दै गर है।
रगत बग्ला जस्तो छ।
नकराउनु भने कति कराउँछ, यसरी करायो भने त्यो रगत मात्र होइन साले पार्टी गरेर निक्लिन्छ अहिले यहाँ।
होइन, यो सब कसरी भयो?
ए अङ्कल, कहाँ तालेको?
फुक्क, त्यस्तो ठाउँमा पो चोट लागेको रहेछ बर।
डाक्टरले नि अठाउने, नेप्टेले नि अठाउने, हुँदा हुँदै टेन्सनले पनि अठाइदियो।
मलाई निको मात्रै होस् न, एउटा जरिया खोजेर यसको सस्नीलाई पहिला लगाइदिनेछु भने म पनि बको छैन हौ।
तेरो लागि मैले पैसा ल्याउने, तैँले मेरी श्रीमतीलाई पहिला लाउने, इस पाइस पैसा भला।
अङ्कल, यसको चोट चाहिँ के ठाउँमा लागेको छ, असर चाहिँ दिमागमा परेको छ अङ्कल। के के बोल्छ बोल्छ, बेहोसमै छ अङ्कल।
यो बेहोसमा जिन्दगी रहिरहोस्, यसलाई मैले बेहोसै देख्नु परोस्।
ए अङ्कल अङ्कल अङ्कल, जान लागेको? जानुहोस् जानु।
दे मेरो पैसा, भन्काइदिन्छु नि म अहिले।
बर्बादै पारे तुइरे। यसको त यहाँ चोट लाग्नुभन्दा मुखमा लाग्यो भने त्यस साला बोले बोले गर्छ। अब यसलाई यहाँ बन्दकी राखिदिउ।
जे भए पनि हाम्रो यस्तो हालत हुनुमा तँ जिम्मेवारी छस्, बुझिस्? जहिले पनि सिङ्गर बन्छु भन्दै गिटार बोक्छस्, हिँड्छस्, स्टेज प्रोग्राम गर्छु भन्छस्, तर तेरो सपना कहिल्यै पुरा हुँदैन। किन थाहा छ? किनकि हामीसँग पैसा छैन, पैसा।
सरी यार, मैले गर्दा तिमीहरू सबैले दुःख पायौ। पहिला त म आफ्नो रहर पुरा गर्नको लागि स्ट्रगल गरेर आएको थिएँ, तर जुन दिन मैले ललितालाई स्टेजमा नाचेको देखेँ त्यो दिन मलाई यस्तो लाग्यो कि ऊ मेरै लागि नाच्दैछ। मैले पनि उसको लागि त्यो स्टेजमा एउटा गीत गाउँछु भनेर बाचा गरेको थिएँ। सरी यार, मैले तिमीहरूलाई एउटा कुरा भनेकै छैन। ललितालाई एउटा उपहार दिन मन लागेको थियो, मसँग पैसा थिएन यार। मैले हाम्रो त्यो गिटार बेचिदिएँ।
साले, हामीले आफूलाई भन्दा बढी माया गरेर राखेको गिटार तैँले एउटा केटीको लागि बेचिदिस्।
त्यो गिटारमा तेरो जति माया थियो हाम्रो पनि उत्तिकै थियो। ललिताको लागि हामी सबैको मायालाई बेचेको छस् तैँले, बुझिस्?
हामी जतिसुकै स्ट्रगल गरे पनि हामी त्यो लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसैले
मैले आफ्नो रहरलाई मारेर एउटा काम गर्ने विचार गरेको छु। कमसेकम हाम्रो बिहान र बेलुकाको छाक त टर्छ।